नमस्कार। कार्यक्रम सुरु गर्नु अघि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला है। तपाईहरूको साथले नै हामीलाई यस्तो जानकारीमूलक सामग्री बनाइरहन हौसला मिल्छ। आज हामी एउटा निकै रमाइलो विषयमा कुरा गर्दैछौँ, उद्यमशीलता र लगानीको संसार। अलिकति के ले अनौपचारिक गफ गरौँ न है। शार्क ट्याङ्क बारे त सुन्नु भएकै होला। मतलब विश्वभरि नै स्टार्टअपहरूलाई सहयोग गर्ने एउटा गजबको प्लेटफर्म। भारतमा पनि कति लोकप्रिय भयो अनि अहिले त खै नेपालमै शार्क ट्याङ्क नेपाल हो। आज हामी यही शार्क ट्याङ्क नेपालको सिजन 1 एपिसोड 2 को अलिक गहिरो विश्लेषण गर्दैछौँ। कस्ता आइडिया आए, लगानी पाए कि पाएनन्, के भयो कसो भयो, हैन? ल सुरु गरौँ। ओके, ल त एपिसोड 2 को चिरफार गरौँ। यसमा जम्मा चारवटा पिचहरू थिए। पहिलो पिच थियो मोडिङ क्लासको, बच्चाहरूलाई कोडिङ सिकाउने आइडिया। अनि रमाइलो कुरा के भने एकजना सहसंस्थापक त जम्मा 12 वर्षका।
हो नि, त्यो त अचम्मै थियो।
उनले त शार्कहरूलाई आफूले बनाएको गेम नै खेलाएर पो पिच सुरु गरे। शार्कहरूलाई त अलिक गाह्रो भयो जस्तो लाग्यो नि।
अलि अलमल्लिए जस्तो देखिएका थिए। उनीहरूको माग चाहिँ 10% सेयरको लागि 30 लाख रुपैयाँ थियो।
30 लाख। अनि योजना चाहिँ B2B, मतलब स्कुलहरूलाई बेच्ने, अनि B2C, सिधै ग्राहकलाई, दुवै रहेछ।
हो, यहाँनिर शार्कहरूले आइडिया त ठिकै छ, तर यसलाई कसरी फैलाउने, हैन, विस्तार योजना कस्तो छ, स्कुलहरूसँग कसरी सहकार्य गर्ने, यस्ता कुरामा बढी सोधे। राजस्वको कुरा पनि आयो। हालसम्म करिब 27 लाख कमाएको अनि यो वर्ष चाहिँ 45 लाख पुग्ने अनुमान रहेछ।
अलिकति सम्भावना देखियो है त।
सम्भावना त देखियो।
तर लगानीको कुरा गर्दा सुरुमा एक शार्क बाहिरिए जस्तो लागेको थियो, तर पछि फेरि मिलेर लगानी गर्न तयार भए, हैन?
हो, कविन्द्र राज श्रेष्ठले 65 लाख 33 प्रतिशतका लागि अनि राहुल चौधरीले 60 लाख 30 प्रतिशतका लागि प्रस्ताव राखे।
निकै मोलतोल भयो है त्यहाँ।
निकै नै। तर अन्त्यमा दुई शार्कहरूसँग मिलेर लगानी पाए उनीहरूले। अन्तिम डिलको प्रतिशत अनि स्पष्ट भएन, तर लगानी पक्का भयो।
यसलाई अचम्मको आइडिया र उचित लगानी भन्न मिल्यो होला।
एकदम। यसले युवा जोस र भविष्यको सोचलाई लगानीकर्ताले कसरी हेर्छन् भन्ने देखायो, तर व्यावहारिकता पनि खोज्दा रहेछन्।
ठिक हो। अब दोस्रो पिचको कुरा गरौँ, किचन टेबलको चिकन टिम्बर।
यो अलि फरक थियो। यहाँ एक शार्कले सिधै स्वार्थको द्वन्द्व छ भन्दै बाहिरिनु भयो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो।
हो। अरू शार्कहरूले चाहिँ अब मार्जिन कति छ, 50% मार्जिन त राम्रै सुनिन्छ, तर ब्रान्ड कसरी बनाउने, ग्राहकसम्म कसरी पुग्ने, यस्ता प्रश्न उठाए।
उद्यमीको उत्साह, त्यो पोजिटिभ एनर्जीको त तारिफ भयो।
भयो। तर अन्तमा कुनै लगानी प्रस्ताव आएन।
यसले के देखायो भने राम्रो सोच र ऊर्जा मात्र भएर नहुने रहेछ, बलियो व्यापार योजना चाहियो।
एकदम। बजार रणनीति स्पष्ट हुनु पर्यो।
ल अब तेस्रो पिच, यो त झन् रोचक थियो। ग्रामीण बजारलाई लक्षित गरेर अर्ग्यानिक सेनिटरी प्याड।
हो, निकै चाखलाग्दो। कच्चा पदार्थ अस्ट्रेलियाबाट ल्याउने कुरा अनि प्याकेजिङ कस्तो हुने भन्नेमा शार्कहरूको चासो देखियो। उनीहरूको मुख्य चासो के थियो भने यो केवल भावनात्मक कुरा वा CSR जस्तो मात्र हो कि साँच्चै नाफा कमाउने दिगो व्यवसाय बन्न सक्छ।
हो नि, लगानीको पैसा कसरी प्रयोग हुन्छ भन्ने कुरा महत्त्वपूर्ण भयो।
एकदम। सुरुमा एक शार्कले 50 लाख 40 प्रतिशतका लागि प्रस्ताव गर्नुभयो।
तर त्यसपछि त कस्तो अचम्म भयो।
हो, सबै शार्कहरू मिलेर लगानी गर्ने निर्णय गरे। यो त शार्क ट्याङ्क नेपालकै लागि एउटा दुर्लभ र के रे उत्कृष्ट क्षण थियो भन्नुपर्छ।
साँच्चै, 50 लाख 40% सेयरकै लागि, तर एउटा शर्त थपियो।
केही उत्पादन चाहिँ निशुल्क वितरण गर्नुपर्ने भन्ने। यसले सामाजिक प्रभाव र व्यापारलाई सँगै लान सकिन्छ भन्ने देखायो। तर बलियो आर्थिक योजना बिना त गाह्रो हुन्छ।
हो। अनि अन्तिम pitch, mobile second best option, पुराना फोन मर्मत गरेर बेच्ने।
यो पनि निकै चलेको व्यवसाय हो।
तर माग चाहिँ अलि ठुलै थियो है, 2 करोड रुपियाँ जम्मा 6% सेयरको लागि।
हो, मूल्याङ्कन निकै उच्च भयो, करिब 33 करोडको मूल्याङ्कन। शार्कहरू यहीँनिर अलि हच्किए।
बजार प्रतिस्पर्धा, स्टकको जोखिम, यी सब कुराहरू आए।
तर उद्यमीको प्रस्तुति कला, मतलब सेल्सम्यानसिप, त्यसको चाहिँ प्रशंसा भयो। मार्जिन पनि 31.5% रहेछ, नराम्रो होइन।
धेरैजसो शार्क बाहिरिए।
अनुराग अग्रवालले चाहिँ 2 करोड नै दिने तर 50% सेयर लिने प्रस्ताव राख्नुभयो।
त्यो त निकै ठूलो फरक भयो नि, 6%बाट 50%मा।
हो त नि।
उद्यमीले 35%मा झार्न खोजे तर सार्क सहमत भएनन् अनि अन्त्यमा कुनै सम्झौता भएन।
मोडेल राम्रो भए पनि, प्रस्तुति राम्रो भए पनि मूल्याङ्कन नमिलेपछि गाह्रो भयो।
अनि सार्कहरूले यो व्यवसाय एउटै व्यक्तिमा धेरै निर्भर छ, अलि जोखिमपूर्ण छ भन्ने पनि माने। यसले सही मूल्याङ्कन कति महत्त्वपूर्ण हुन्छ भन्ने देखायो।
त यो थियो Shark Tank Nepal season 1 episode 2 को हाम्रो के अरे विश्लेषण। कतै सपना पूरा भए, कतै नयाँ सिकाइ मिल्यो।
हो, उद्यमशीलताको यात्रा यस्तै त हो। हरेक पिच आफैमा एउटा कथा हो। लगानी पाउनु नपाउनु भन्दा पनि त्यो प्लेटफर्ममा जानु, प्रतिक्रिया पाउनु नै ठूलो कुरा हो।
कतिले ग्राहक पाए होलान्, कतिले नयाँ आइडिया।
एकदम।
ल त, आजको यो छलफल पक्कै जानकारीमूलक रह्यो होला। भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अनि यदि सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गरिदिनुहोस् है। अर्को पटक फेरि भेटौँला। नमस्ते।
नमस्ते।
नेपाल बिआर मजाको संसार, जहाँ हाँसो र ज्ञानको बजार। हेरौँ सबै रमाइलो कुरा, जीवनमा छाउने नयाँ नुरा। नेपाल बिआरसँगै उडौँ, सबै हाँसो र खुसी बटुलौँ। इन्फोटेनमेन्टको यो नयाँ ढोका खुल्ला छ, हेर्नुहोस् यो ठुलो मौका। सहरदेखि गाउँको कथा, नेपाली जीवनको रमाइलो र गाथा। सबै रङ्गको भिडियोको झरना, नेपाल बिआरले भर्छ खुसीको खजाना। नेपाल बिआरसँगै उडौँ, सबै हाँसो र खुसी बटुलौँ। इन्फोटेनमेन्टको यो नयाँ ढोका खुल्ला छ, हेर्नुहोस् यो ठुलो मौका। एक क्लिकले दिन्छ संसारको यात्रा, नेपालको सौन्दर्य र अनगिन्ती पात्र। ज्ञान र मनोरञ्जनको यो जादु, नेपाल बिआरले ल्यायो नयाँ स्वादु।